Hello guys, welcome in my another vlog. आज चाहिँ असारको 15 गते। अब चाहिँ हामी दिनभरि के के गर्छौँ भनेर हेर्नुको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त।
चाहिँ यतिखेर उठेर मुख धुँदैछौँ। अहिले बिहानको 9 बजिसक्यो। हामी चाहिँ आँप लिनु जाँदैछौँ। हाम्रो आँप चाहिँ माथि छ। यो चाहिँ सबै हाम्रो आँप हो। यहाँ आज कति धेरै थियो, दिदीले हामीलाई एक क्यारेटै किनिदिनु भएको थियो, हामीले धेरै खाइसक्यौँ। ल टिप्नु त साइज त अलिक मजा मजाको चाहिँ लाउनुपर्छ, मजाको त सबै मजाको हो। अब आँप धुने काम गर्छु। यो त अनि करेन्टमा त पानीले हुँदैन,
पानी हाल्नु हुँदैन, पानी हाल्नु हुँदैन हौ।
पानी लाउनु हुँदैन हौ। इलेक्ट्रिसिटी त पानीमा पनि फ्लो गरिहाल्छ नि। यो के अरे हो, यो इलेक्ट्रिसिटी अफिसको मेन मान्छेहरूलाई चाहिँ फोन गर्नुपर्छ अफ गरिदिनु भनेर।
पानीमा त करेन्ट हुन्छ हौ, पानीमा करेन्ट आउँछ है, पानीमा करेन्ट आउँछ नि, करेन्ट पास हुँदैन नि। कहाँनिर हो?
उसलाई त मन पर्दैन नि त्यो गम त।
मनपर्छ त मलाई त।
के नाम अरे तपाईँको?
निमेश तामाङ।
निमेश। दिन्थ्यौँ नि, अब निमेशलाई मनै पर्दैन, के गर्नु साइज त?
मनपर्छ मलाई त।
मन पर्दैन अरे। म त्यसरी खान्छु।
ए,
कस्तो मान्छे मनै पर्दैन आँप भन्नुहुन्छ। म दिन्थेँ नि, म दिन्थेँ कि मनै पर्दैन अरे क्या।
मनपर्छ। मनपर्छ।
चाख्नु ल, जबरजस्ती दिएको है मैले यो। अब चाहिँ लामो काटौँ है योको लागि। निमेश तामाङ बोर्डिङ स्कुल पढ्नुहुन्छ होइन? अब इङ्ग्लिसमा मात्रै बोल्नु होइन, इङ्ग्लिसमा बोल्नुभयो भने खानु पाउनुभयो, नत्र पाउनु भएन। ल अघि भन्दै कुरा इङ्ग्लिसमा भन्नु।
अझ इङ्ग्लिस बोल्छ।
तपाईँ इङ्ग्लिसमा बोल्नु पर्यो, तपाईँ इङ्ग्लिसमा बोल्नुभयो भने खानु पायो होइन, नत्र पाएन। ल you will not get anything है। खानु मन छ भने इङ्ग्लिसमा बोलौँ साथी। Would you like to eat?
ORANG।
के भनेको? What is this?
O
सुन्नु है, सुन्नु, फोकस।
MANGO। MANGO।
के बोलेको साइज त, केही बुझ्नुभयो?
म्याङ्गो।
हाम्रो दही पनि जमेर रेडी भइसक्यो। माथि माथि त पुरै घिउ आएर रहेछ। अनि हाम्रो आँप पनि रेडी भइसक्यो, हाम्रो चिउरा। हामी चाहिँ अब खान आँट्यौँ। हामी चाहिँ खानु पनि थाल्यौँ। साइज त देख्नु भएन। कस्तो छ हौ साइज त?
मिठो छ। दामी छ।
निमेश कस्तो छ?
मिठो छ।
इङ्ग्लिसमा भन्नु नि त यो पनि।
टेस्टी भन।
टेस्टी।
दिदी साइस्ता तामाङ, निमेश तामाङ। अब यसरी रेशमा लिम्बूले खान्छ। ओ my God, बममै आयो त। राम कस्तो ठुलो आयो, मात्रै खान्छ। दामी आयो। के लड्यो? दामी। यो खाइसक्नु भएन भने चाहिँ, यो छोड्नु भयो भने चाहिँ म तपाईँलाई दिनभरि यहाँ राखेर पढाउँछु ल। अनि त्यो चिउराको पटक्क कसले ल्याउँछ यता दिनुहोस् त, ल्याउनु त।
खाइसक्यो?
अब यता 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 म हेर्छु, खै तल राख्नु त। अनि खाइसक्छु भने किन नखाएको? अब दिनभरि पढ्नुपर्छ, पढ्नुपर्छ। यो अब यसरी खानेकुरा खेर फाल्ने, दिनभरि पढाउँछु म अब।
हात लाग्यो नि भाग्यो।
ए भाग्दैछ निमेश, पक्रिनु पक्रिनु, दिनभरि पढाउँछु भने।
कुदेन, कुदेको चाहिँ खिच्नुपर्छ। कुदे।
अब हामी चाहिँ कहाँ जान आँटेको अरे? धान रोप्नु। अरूको खेतमा हामी अब दिदीको छाता चाहिँ के भएको त? यतातिर यो जति देखिरहेछ नि मकैहरू, खोर्सानी लगाएको ठाउँहरू, यता चाहिँ पहिला सबै धानै रोप्नुहुन्थ्यो अरे। हामी कति बनाएर लाउँथ्यौँ चस्मा, यस्तो चुरा चस्मा। तर यो अलिक सानो हुँदैछ,
हुँदैन होला, हुन्छ हुँदैन।
अलिक छोटो हुन्छ। लाई भाँच्यो नि त, भएन अलिक लामो छ नि।
यो चाहिँ के को फोटो?
यो बिना जरी।
यो त अब लगेर अर्कोमा सार्यो भने यतिकै हुन्छ, भाँचिहाल्छ र बर्बाद। ए प्रभु नभाँच है, मैले फेरि आँखै देख्दिनँ यो चस्मा भएन भने। खै साइस्ता लगाइदिनु। ए चस्माले सुहाउने रहेछ खै। अब चस्मा लाएर हिँडिसक्यौँ।
फोन खै फोन?
मेरो चस्मा खुकुलो भइसक्यो। धान रोप्ने चाहिँ कुरा अस्ति हेल्पर सौदा चाहिँ गर्दै हुनुहुन्थ्यो, तर कसको भन्ने थाहा भएन। मकै पनि बवाल रहेछ है यता चाहिँ।
मैले जङ्गलको पनि उयो हेरेको छु खबर।
सिम्बल तरुल, मलाई सिम्बल तरुल चाहिँ साह्रै मनपर्छ हौ। मेरो चस्मा झन्डै झऱ्यो नि हौ।
कहाँबाट जानु अब यहाँबाट चाहिँ?
यो देखेकोहरू चाहिँ सबै गोर्खे बजार हो। हामी चाहिँ गोर्खे बजारभन्दा अलिक माथितिर छौँ। असार 15मा यसो हिलोमा पस्थ्यौँ भनेर हिँडेको, यता खेत रोप्ने कुरा थियो र हामी अर्कोपट्टि आएछौँ। बल्ल सही ठाउँमा आएछौँ। आज चाहिँ असार 15 गते गोर्खेमा चाहिँ धान रोपाइ हुँदैछ। यतापट्टि रहेछ धान रोपाइ चाहिँ खासमा। हामी चाहिँ यहाँति उतापट्टिको खेतमा गयौँ, घुमेर बल्ल आइपुग्यौँ। ल म तपाईँलाई खेत रोपेको ठाउँसम्मै पुगेर देखाउँछु है त। बाटो चाहिँ आमामा घाँस चाहिँ जोर रहेछ हौ यता। हामी चाहिँ लगभग अब खेत आइपुग्न लाग्यौँ। धानको बिउ चाहिँ यता रहेछ। हामी चाहिँ बल्ल आइपुग्यौँ खेत।
धान रोप्नु जाँदा पनि छाता किन ओढेको भन्नुहुन्छ होला, हामीसँग चाहिँ ओढ्ने प्लास्टिक नभएर हो होइन। धेरै ठुलो पानी पऱ्यो भने चाहिँ फेरि हामी घरै जान्छौँ।
बल्ल असार लाग्यो जस्तो फिल भयो मलाई। यता त अलिक खेती कम्ती हुँदो रहेछ नि त।
त्यही त मान्छेको आकर्षित छैन खेतीमा यति बेला, तर अब खेतीमा चाहिँ एकदम आकर्षित हुनु पर्यो भन्नुपर्ने हुन्छ।
यहाँ त धान रोप्छु भन्दा पनि खोज्दै हिँड्दा पनि नपाउने रहेछ। ल धान रोपाइ चाहिँ धमाधम हुँदैछ है। एक हल गोरु यता रहेछ, अर्को हल गोरु चाहिँ त्यता पनि रहेछ।
त्यो कलसी झिकेर गोरु जोत्दै गरौँ त भाइ।
यहाँ आउँदा म बाँधिदिन्छु, त्यो झर्छ।
ए हिलो भए पनि केही हुँदैन, असार हो।
यहाँ आउँदा म बाँधिदिन्छु। यसरी यसरी बाँध्नुपर्छ कि।
म कहिले आइपुग्नु त्यहाँ?
बिस्तारै आइज नि, बिस्तारै।
कहिले धान रोपेको छैन हो साइस्ताले?
अह
ल आज चाहिँ साइस्ताले पनि धान रोप्छ है।
आज आएको फर्स्ट।
ठिक छ, एकैचोटि जान्दैन, बिस्तारै सिक्नुपर्छ। के छ हाम्रो दिदीबहिनीहरूको खबर?
आएको
धान रोपाइ धमाधम हुँदैछ है। त्यही भएर हामी पनि आएको नि।
पौडी खेलेर भयो त अनि।
यस्तो त हुन्छ त अन्त।
साह्रै रमाइलो, गाउँघरको रमाइलो यही हो क्या। कति कतिवटा लाउँदै हुनुहुन्छ? कतिको बाक्लो यता?
जति जति यतिको
बुइ मेरै माथि आउनु भएको छ घर त एकछिन।
म पो जान्दिनँ रहेछु म पो जान्दिनँ त मैले बिर्सिसकेको छु धान रोप्नु पनि।
कतिको बाक्लो रोप्छन् हो?
उसले त रोप्दो रहेछ नि, मलाई त अलिक मुठा लगाइदियो।
अलिक बाक्लो?
अलिक मुठा, अलिक मुठा मुठा मुठा।
ए ल ओके, त्यही सोधेको मैले कतिवटा लाउने गरेको छ। यहाँको हावापानी मलाई थाहा छैन नि त।
मलाई पो आउँदैन रोप्नु यहाँनिर। रोप्छ नि जानेको कि बहिनी तँ पनि रोप्ने?
अब कटेपछि।
अब त्यहाँबाट कस्तो स्पिड आयो।
चिप्लो भएर आउन नसकेको अवस्था हाम्रो दिदी चाहिँ। साह्रै राम्रो पो देखिन्छ हौ लरो भने त। ए अनुहार पनि हेर्नुहुन्छ। धान रोप्नु आयो त साइज त 5वटा रोपेको।
5वटा रोपेर रोप्यो भित्र अलिक मोटा मोटा
यो उयो भयो के अरे, यो छोटो भयो, तर पानी सुक्दा चाहिँ देखिन्छ त।
हरियो देखेन,
यो पानी धेरै छ नि त यहाँ, पानी सुकेपछि निस्किन्छ।
पानी धेर भएछ। अब त्यत्रो सक्छ रोपेर।
हामी चाहिँ यहाँ भिडियो बनाउनु मात्रै चाहिँ आएको होइन ल, मेरो हात त्यस्तो भयो, त्यही भएर चाहिँ अब रोप्नु सक्ने स्थिति भएन, त्यही भएर हामी जानु लागेको हो।
घाउमा चाहिँ बालुवा रोडा पसेर एकदम दुख्यो क्या, त्यही भएर जान लागेको, नत्र चाहिँ म दिनभरि नै सघाउने भनेको थिएँ।
हात चाहिँ केले काट्यो?
स्कुटीको स्कुटर। ए म नङ सबै काटेको मैले। नानी यहाँ
मेरो चाहिँ हात यस्तो भयो, त्यही भएर अब धेरै टाइम रोप्दाखेरि झन् यो हुन्छ भनेर हामी चाहिँ अब हिँड्यौँ।